आदरणीय दर्शक महानुभावहरू, यति बेला जाजरकोटको खलङ्गा पाँचकाटिया सडक खण्ड अन्तर्गतको हामी यति बेला कोटखोला नजिकैको एउटा खोलामा पुगेका छौँ, जहाँ यहाँ गए रातिदेखि परेको अविरल वर्षाका कारण यहाँ खोलाहरूले करोडौँको लागतमा निर्माण भएका सडकहरू अवरुद्ध भएका छन्, जसमा यहाँका नागरिकहरू एकदम शास्तिपूर्ण यात्रा गर्न बाध्य हुनुभएको छ। यति बेला स्टार टिभी नेपालका सञ्चालक विनोद कुमार घरती यति बेला आफ्नो सवारीमा सवार हुनुहुन्छ। उहाँ खोलामा आफ्नो यात्रामा हुनुहुन्छ। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँ आफ्नो मोटरसाइकलमा यात्रा गर्दै हुनुहुन्छ। उहाँ एउटा यति अप्ठ्यारो बाटोमा पनि आफ्नो यात्रालाई निरन्तर अगाडि बढाइरहनु भएको छ। किनकि जाजरकोट जिल्ला भौगोलिक विकटतासँगै यहाँका नागरिकहरूले यसरी नै वर्षेनी ससाना खोलाहरूमा पनि आफ्नो धेरै दुःख कष्ट गरेर आफ्नो यात्रा गन्तव्य स्थानसम्म पुग्ने गरेका छन्। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ स्टार टिभी नेपालका सञ्चालक विनोद कुमार घरती आफ्नो मोटरसाइकल BA 7 प 6066 नम्बरको मोटरसाइकलमा सवार हुँदै हुनुहुन्छ। उहाँ रिपोर्टिङको क्रममा ग्रामीण क्षेत्रको यात्रामा हुनुहुन्छ। यति बेला उहाँको मोटरसाइकल लगभग लगभग फसिसकेको छ। उहाँ यति बेला एकदम अन्तिम प्रयासमा हुनुहुन्छ। उहाँले धेरै मेहनतका साथ आफै उठाउँदै आफै बसाल्दै हुनुहुन्छ। किनकि हामी जाजरकोट जिल्लामा यति बेलाको समयमा वर्षेनी यसरी नै एउटा यात्रा गर्नको लागि शास्तिपूर्ण यात्रा गर्न हाम्रा नागरिकहरू यसरी नै बाध्य हुने गर्छन्, जबकि यहाँको उत्पादन, यहाँको स्थानीय उत्पादन गरेको कृषि लगायत विभिन्न तरकारी खेती, तरकारी लगायतका उत्पादक वस्तुहरू जो गाउँमै कुहिने गर्छ, जबकि एउटा नागरिक समेत गन्तव्य स्थानमा पुग्नको लागि निकै शास्ति भोग्नुपर्ने अवस्थामा यहाँका नागरिकहरूले आफ्नो व्यावसायिक रूपमा गरेका जुनसुकै कामहरू यति बेला ठप्प हुने गर्दछन्। हामी यति बेला जाजरकोट सदरमुकाम खलङ्गादेखि पाँचकाटिया सडक खण्डको सडक खण्डमा छौँ। यहाँ पानी अविरल वर्षाका कारण यति बेला यहाँको यातायात सेवा अवरुद्ध भएको छ। हाम्रो नागरिकहरू आवत जावतमा निकै समस्या भएको छ। खलङ्गा वासीहरूलाई निकै खानेपानीको पनि चरम समस्या भएको छ, जहाँ अहिले खानेपानीको पाइपहरू पनि यहाँ बाढीले बगाउँदा जाजरकोट सदरमुकाममा खानेपानीको हाहाकार पर्ने अवस्था छ। हाम्रा यस्ता पीडाहरूले, दुःखहरूले गर्दा हामी उहाँ एकदम सफल रूपमा खोलो तर्न अवतरण गर्न सफल हुनुभएको छ। यसै गरी आउनु भएको छ। तपाईँहरू कहाँदेखि आउनुभयो?
हामी यता रिसाङ।
रिसाङदेखि हिँडेरै आउनु भएको छ। बाटोको अवस्था के छ?
बाटोको अवस्था त खतरनाक छ।
बाटै छैन नि। पहिला गाडीमा कति समय लाग्थ्यो, अहिले हिँडेर कति समय लाग्छ तपाईँहरूलाई?
खै हामी गाडीमा त गएनौँ, उहाँहरू पनि थाहा होला, उहाँहरू मामा।
हो, तपाईँहरू सदरमुकाम आउँदाखेरि पहिला गाडीमा आउनुहुन्थ्यो कि यसरी हिँडेर आउनुहुन्छ? हिँडेरै हो नि। यो कहिलेदेखि यो बिग्रियो बाटो खासमा? आज साँझदेखि है?
हिजो मात्रै गयो मामा, त्यतिखेर गयो त।
ए ल ल ल।
हो त्यहाँ। घर कहाँ हो आमा? घर कहाँ हो?
पोखरा।
पोखरा। कहाँ जाँदै हुनुहुन्छ?
भत्ता बन्नु।
हजुर, भत्ता बोक्न खलङ्गा जानुभयो?
भत्ता बन्न। हजुर, यहाँदेखि जानु हो त।
बैङ्कमा जानुभयो?
हजुर।
ए, अनि पहिला गाडीमा आउनुहुन्थ्यो होइन?
हजुर, गाडी बाटो छैन।
बाटो के भयो, भत्किसक्यो है?
तपाईँहरूलाई गाउँघरमै ल्याएर भत्ता बाँड्दा राम्रो कि बैङ्कमा राम्रो?
गाउँघरै राम्रो। गाउँघरै राम्रो।
गाउँघरमै राम्रो हुन्थ्यो नि।
गाउँघरमा लगेर घर घर दिए राम्रो हुन्थ्यो।
हामीले पाउनु हो नि त बाबु।
अँ
अरे हामी घरमा कोही थाहा छैन, कसलाई दिने मान्छे छैन। किन हो किन हो ठिका हो यसलाई?
अँ ए ल हुन्छ।
त्यहाँ कसरी पुगिन्छ त त्यहाँ?
अहिले त्यसलाई सबभन्दा पहिला यसलाई गरौँ। अहिले
यहाँ यसलाई
उता तपाईँ उता अब त यसलाई यता पनि यता पनि
अब दम पुग्दैन, अब यतिखेर हुँदैन होला, यतिखेर भइजान्छ। हेर्नु बाइक निकाल्छ भइहाल्छ।
यसलाई यसो हो, त्यसलाई अलिक घाँटी देखाइदिइहाल्नु नि।
यसलाई यता फाल्नु अलिक दम पुग्छ।
लात्ती लाउने पाप लाग्छ कि पाप लाग्छ कि लात्ती लाउने हो भने
सबैको बल पुगेकै छैन, परेको छैन क्या।
लाउने पाएन, तैँले पनि पाएको छैन कहिले पनि। लात्ती लाउनु है तपाईँहरूले। होइन, त्यो उठ्दै आउँछ,
यसले के गरेको छैन,
यसले केही गरेको छैन।
के गरेको छैन।
अब यसै बेला लाउँ त सबैले भनेको लाउनु आउनु।
यहाँ पो सबै सकिन्छ भने हान्ने अब एकचोटि उठाउने उठाउँछ नत्र
यो बिल्डिङ हानिदिन्छ। हानिदिउँ अब त यो तलबाट गर्ने भयो ल तल हाल्नु पर्यो,
अब त उठाएन घोरेको लाउनु भए त गइन्छ फेरि।
सबै लाउनु पर्ने भयो। कोमिलाको बलले पनि हुन्छ भने ओहो यता लगाइदिएछ तल तल
अलिक धेरै लाउनु भयो खुट्टा लाउनु भयो।
नआउनु।
अब एकै बिन्दु पल्टाउनु सक्नु भइगयो।
अब एक हान्नु, अब एक हान्नु।
अब एकै हो हान्ने।
जा बस बाबु। हेलो गाइज, हामी यति बेला चाहिँ यो ढुङ्गो फालेर चाहिँ यो व्यस्त बावजुद हाम्रो
अब यिनी सबै भइगयो।
सर नमस्कार।
यो अप्ठ्यारो भए तापनि हामीले चाहिँ ढुङ्गो फालेर
रिसाङ सर,
यो सब यो बाइकको लागि हो।
घरबत क्या ठाउँमा जाँदैछ?
अब बाइक जाने भयो गाइज।
दुईवटा।
ग्रेट,
अँ हुन्छ सर, हुन्छ सर।
साँच्चै गाह्रो भयो है हामीलाई यो ढुङ्गा फाल्न र आफूलाई यता पार गर्नलाई, तैपनि हामी सफल भयौँ है। हेरौँ के हुन्छ। हामी चाहिँ त्यो एउटा दुईवटा घर भत्किएको ठाउँमा जाँदैछौँ। त्यहाँ के कति हुन्छ यहाँलाई चाहिँ विस्तृत जानकारीको लागि भिडियो पस्किनेछु यहाँहरू माझमा। अब हाम्रो यात्रा सुरु।
के गर्नु पर्यो भने सर यसलाई अब तत्कालीन रूपमा मेसिन सेसिन यो केही घरहरूलाई अलिकति त्यसको माटो साटो आसपास गरियो भने थप क्षति हुनबाट बच्नेवाला छ।
थप क्षति हुनबाट
त्यो भएर त्यो सडकको मेसिन आज नै परिचालन गरिदिनु पर्यो सर। हजुर, यो अहिले तुरुन्तको तुरुन्तै गरिदिनु पर्यो सर।
घर चर्किसकेको छ।
घर चट्किया छ सर, घर चट्किया छ सर पुरै। त्यो अब ठाउँ ठाउँ पहिरो छ।
तिनवटा घरकोलाई बस्ने सुत्ने खाने केही पनि व्यवस्था छैन।
अनि अर्को कुरा सर, यो तीन घरको लागि बस्ने खाने सुविधा केही पनि छैन यहाँ, सबै पुरो पारा भएर सबै कुरा खतम छ। हजुर हजुर, त्यो त भनिसकेका छौँ, त्यो त पहिला पनि भने हो।
नगरले भनेको तपाईँबाट के हुन्छ?
यो हजुरहरूबाट के हुन्छ, अब हाम्रो तर्फबाट हुने, नगरपालिकाबाट हुने हामी गर्छौँ। हजुर हजुर, मेसिन रिसाङ सर, रिसाङ स्कुलदेखि बाँसपानी भन्ने ठाउँ नगरपालिका मेसिन छैन सर होइन। अब सडकको मेसिन पठाइदिएर बाटोघाटो सारा कुरा एकदम ध्वस्त छ। यो घर जोखिम छ, यो घर बचाउनलाई पनि त्यो पन्स्याइदिनु, आज पन्स्याइदियो भने सजिलो हुन्छ। ल पठाइदिनु पर्यो सर।
बाह्र सब तल दबाले माथि त्यहाँ तल दबाले
बाख्रा कहाँ छन्? बाख्रा तान्नु भयो?
एउटा त घाइते छ, एउटा मरियो।
हजुर,
ल घरको अवस्था
के भयो है? अनि मान्छेहरू कहाँ बस्नुहुन्थ्यो?
मान्छेहरू त
नै यो मानौँ 4 बजे भयो नि, यो बस्ने कोठा यही हो कि यता कता के छ?
यही हो, यता माथि यता माथि यता।
नमस्ते, यति बेला हामी भेरी करिडोर जाजरकोट खण्डमा हामी छौँ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ जाजरकोटको भेरी नगरपालिका अन्तर्गतको साबिकको छिन्चो जाजरकोट सडक खण्ड हाल भेरी करिडोर जो सरकारले नै मुख्य प्राथमिकताका साथ अगाडि बढाएको एउटा गौरवका आयोजना हो। भेरी करिडोर यो डोल्पासँग सिधै खण्डमा।
जाजरकोट जिल्ला सदरमुकाम खलङ्गा पुग्नको लागि हामी यति बेला मोडमा आइसकेका छौँ। मोडबाट सिधै हामी पुल भएको क्षेत्रमा पुग्दैछौँ। हामी खोदाखोला पुलको आँगनमा पुगेका छौँ। खोदाखोला पुल जहाँ सडक डिभिजन कार्यालय, भवन डिभिजन कार्यालय सुर्खेतले तयार पारेको जो 5 मिटरको लम्बाइ भएको उक्त पुलमा छौँ। यति बेला 15 मिटरको छ नि। यति बेला हामी यहाँ साइडहरूमा मोटरसाइकल पार्किङदेखि लिएर एकदम रमाइलो यहाँ। दर्शकहरू, हामी जाजरकोटको भेरी नगरपालिका अन्तर्गतको यो छिन्चु जाजरकोट सडक खण्ड अन्तर्गतमा छौँ हामी। तपाईँले देख्न सक्नुहुन्छ यहाँको सडक। यहाँ हामी मोडमा पुगेका छौँ, 0 पोइन्ट मोड, जहाँ हरियाली वातावरण छ। जुन यो बर्खाको समय छ, बर्खाको समयमा हामी यति बेला रमणीय वातावरणमा हाम्रो यात्रा जारी रहेको छ। तल हाम्रै सिधै भेरीको तिरैतिरमा हामी यात्रा गर्न यति बेला यात्रामा छौँ। केही ससानो ठाउँहरूमा बर्खाको कारणले पहिरो लडे तापनि यहाँ त्यस्तो कुनै पनि सडक अवरुद्ध भएको छैन। पहिले जसो यस क्षेत्रमा निकै धुलो हिलो हुने गर्थ्यो, यो वर्ष सडक डिभिजन कार्यालय चौजारीले उक्त स्थानमा जाली तार लगाएको छ। यति बेला सडकको बिचमा यसरी नै सामान राखिएको छ, जहाँ घर निर्माणको लागि प्रयोग हुने, भवन निर्माणको लागि प्रयोग हुने ऊ छ। त्यसै गरी हेर्नुहोस्, यहाँ बर्खाले यति शास्तिपूर्ण यात्रा गर्नुपर्ने हुन्छ कुनै ठाउँ। यहाँ सानो एउटा बस्ती छ। भेरी नगरपालिका 7 को भूभागमा छौँ यति बेला हामी। चारैतर्फ हरियाली मकैबारी अनि बिचमा भेरी करिडोर, तल भेरीको कलकल गर्ने पानी, त्यसमै हामी यति बेला यात्रा गरिरहेका छौँ। जहाँ 33 केभी प्रसारण लाइनको विद्युतीकरण पनि यही सडक खण्डमा नेपाल विद्युत प्राधिकरणले गरेको छ। हामी यति बेला कुतुमको लागि हामी 4 किलोमिटर बाँकी छ, कुतुम पुग्दैछौँ। अब हामी खेर खोलादेखिको यात्रासँगै 21 किलोमिटरको यात्राको क्रममा छौँ। यति बेला हामी 4 किलोमिटर बाँकी छ कुतुम पुग्नको लागि। तपाईँले हेर्न सक्नुहुन्छ जोड्ने सडक खण्ड जो भेरी करिडोर अन्तर्गतको हामी यो भागमा यात्रा गरिरहेका छौँ, जहाँ बर्खायामले हिलामे धुलामे भएको पनि पाइन्छ कुनै ठाउँ। दर्शक जो सदरमुकाम खलङ्गासँग सिधै जोडिएको सडक खण्ड हो। त्यसै गरी हामी किलोमिटर बाँकी गएका छौँ। जाजरकोटलाई विभिन्न जनचेतनामूलक कार्यक्रमको लागि रङ्ग्याउनु भएको छ। यसै गरी हामी करिब भुरचौरको यात्रामा थियौँ। आज फेदा खोलादेखि यहाँसम्म आउँदै गर्दा हामी यो खोलामा निकै जीर्ण अवस्था हुँदैछ।
हामी आराम छौँ। के छ अवस्था?
हामी यति बेला के चौर गर्ने अगाडिको तपाईँ हामीले पारिपट्टिको देख्न सक्छौँ, जो सल्यानको भूभाग देख्न सक्छौँ। त्योसँगै हामी अगाडिपट्टि पश्चिम रुकुमको चौरदारी नगरपालिकाको केही भागहरू पनि यहाँबाट देख्न सक्छौँ। घुमाउरो बाटो, तल अनि माथि हरियाली जङ्गल, साथमा भेरी नदीसँगै हामी यति बेला जिन्दगीको गोरेटोमा छौँ। यहाँ स्वास्थ्य दुर्घटना न्यूनीकरणको लागि यहाँको कामहरू धमाधम भइरहेको छ। जो सडक डिभिजन कार्यालयले यसको पहल कदम गरेको छ। तपाईँले देख्नुहुन्छ हामी अघिल्लो पहिलो भागमा पुगिसकेका छौँ। अब हामी कुदु पुग्न 2 किलोमिटर मात्र बाँकी छ हामीसँग। हामी यति बेला जिल्ला सदरमुकाम जाजरकोटको संलग्न जोडिएको भेरी करिडोरको यात्रामा छौँ। यति बेला हामी कुदुको आसपास पुग्दैछौँ भन्ने ठाउँमा हामी यति बेला पुगिसकेका छौँ। हामी यति बेला जाजरकोटको भेरी नगरपालिका कुदु भन्ने ठाउँमा पुग्दैछौँ र यहाँ मध्य पहाडी राजमार्ग पनि हामीले देख्न सक्छौँ। यो जाजरकोटको दैलेख खण्ड अन्तर्गतको कालोपत्रेको काम अगाडि बढेको छ र हामी जाजरकोटतर्फ लागेका छौँ। हामी यति बेला मध्य पहाडी लोकमार्ग जो अहिले पुष्पलाल मार्ग पनि भन्ने गरिन्छ यसलाई। हामी निरन्तरको यात्रासँगै यति बेला कुदुमा लगभग पुगिसकेका छौँ। तलमाथि सम्म परेको ठाउँ भूभाग चटक्क मिलेको ठाउँ कुदुमा पुगेका छौँ, जहाँ जाजरकोट जिल्लाकै सबैभन्दा धेरै समर्थन एकदम भूभाग भएको ठाउँ कुदु हो। हामी यति बेला हामी कुदु प्रहरी चेकपोस्टमा पुगेका छौँ। प्रहरी यसै गरी हामी स्वास्थ्य केन्द्र कुदुको स्वास्थ्य नजिकै पुगेका छौँ। स्वास्थ्य चौकी कुदु नजिकै हामी पुगेका छौँ, जहाँ तपाईँ देख्न सक्नुहुन्छ।
कुदुको यो ठाउँ सधैँ वर्ष झैँ यो वर्ष पनि यसरी नै हिलो जमेको छ यहाँ। र यहाँ देख्न सक्नुहुन्छ सडकमा यसरी नै पशु चौपायाहरू छाडा रूपमा छोड्ने प्रचलन आइपुगेको छ यहाँ।
माथि पनि जाउँ, माथि पनि खिचौँ। घरभित्रदेखि बाहिर त त्यति देखिँदैन।
हिजो हामी बडालेखमा
त्यही बेला अनि खै त
त्यहाँबाट हेलिकप्टर थिएन भाइ, आउनु पर्थ्यो, बाटाघाटा सबै ब्लक थिए,
ढुङ्गा फोर्ने भन्नुभयो, पहिरो पनि रोकिदिन्छु भन्नुभयो, अहिले खै अनि किन आयो त?
रोकेकै हो नि। तपाईँको यो यस्तो छ, एकछिन जेठमा तपाईँको 2000 जेठ त्यो प्रमुख प्रशासकीय जस्तो अधिकृत लगायतको हाम्रो टिम बसेर तपाईँको यहाँ प्राविधिक ल्याएर एउटा वृहत जलाधारमा यसको कार्यक्रम फिक्स भइसकेको छ। अनि आजको भोलि गर भनेपछि त्यो कसले गर्न सक्छ? त्यो कुरा अहिलेको अहिले गर्न चाहिँ जुनसुकै मान्छे आउनु सक्दैन। हामीले यसलाई ठुलो प्लानमा बनाएको छौँ, यहाँ बस्न आवश्यक जोखिम छ भनेर सम्झाइ बुझाइ गएको छु त म त, होइन?
खुट्टा काटिने बिहान नगरेन बाबु। कहाँ बस्ने दाइ, कहाँ बस्ने हामीहरू?
अब यस्तो गर्नु पर्यो, एउटा समस्या के हो भने तिमीहरू अहिले टेनलमा बस्ने अथवा के गर्ने त्यसको विषयमा पनि हामी सोच्दैछौँ।
घर त बस्नै पर्यो त।
त्यो तिमीहरूले फोन गर्नुभन्दा हामीले हिजो मेयर साहबसँग पनि कुरा भइसकेको छ कि त्यो फोन गर्दाखेरि हामी उहाँदेखि माथि बडा लेख्थ्यौँ, हामी 4:45 बजे ठ्याक्कै तपाईँको सिरुवा डाँडा थियौँ कि होइन।
फोन लाग्यो नि त्यति बेला।
अनि त्यसपछि त्यो भइसकेपछि अब बिहान आउने कुरा थियो, बिहान तपाईँको फेरि यहाँ तल बटा बिताएर छन्, त्यहाँबाट तल झरीको, अनि हिजो साँझ थप आयो यहाँ त पुलिसहरू सबै कुरा हामीले प्रशासनबाट प्रहरी सरहरी सबै मेयर साहबहरू लगायतको टिमले पुलिस पठाइदियो।
बिहान लगभग 9-10 बजीतिर आउनुभयो
अनि त्यो भइसकेपछि यहाँ अब क्षतिको कुरामा हामीले गर्ने भनेको कुरा सुन्नु न,
पुलिस भन्ने हिजो एउटा कुरा कसरी आयो भनेपछि हेरफेरको लागि मात्रै आयो। उद्धार टोली त अहिले आउँछ। के हो तपाईँको? तपाईँले पनि त उद्धार टोली अहिले आयो हो।
होइन त्यस्तो त नहोला, त्यस्तो नहोला। हिजै हामीले पठाएको थियौँ।
सबैले
यसमा उहाँहरूले के गर्नुभयो, मैले तपाईँले फोन हुन बित्तिकै मैले पुलिस कहाँ त्यहाँ
हजुरको कमजोरी हो त, फोनबाटै पनि भन्न सक्नुहुन्छ नि त एउटा कुरा।
भने
अब यहाँ बाख्रा तान्ने यताउता तान्ने सबै गाउँले गर्थे। अब पुलिस त्यति बेला फोन गरेको खै त एउटा बाख्रा त सुन्नुहोस्, एउटा मानौँ होइन क्या हजुरलाई भन्ने कुरा, अहिले मान्छे मर्थ्यो हो कि नै?
उद्धार कुरा यस्तो भयो त, हामीले खदान गएको तपाईँको ठाडीको लास 3 दिनपछि पनि 5 दिनसम्म उद्धार गरे हो नि त, होइन?
हिजो मान्छे मर्थ्यो क्या, त्यही त 5 दिनसम्म उद्धार गर्नुभयो, तर तपाईँले
त्यहाँ मान्छे मरेको थियो, तर यहाँ तपाईँ हामी केही भएनौँ, राम्रै कुरा भयो। अब यस्ता घटनाहरू हुन्छन् होइन, योभन्दा कस्ता कस्ता घटना छन्। त्यसैले के हो भने आगामी
यो हुन्छन् भन्दा नि यो बनाए जस्तो लाग्छ कि जो जहाँसम्म प्राविधिक इस्टिमेटै छैन होइन, त्यो बाटोमा मनोमानी तरिकाले खनिन्छ क्या।
बनाएकै हो।
हेर्नु, यो त सरासर देखेर यो बस्ती जोखिममा छ भन्ने कुरा हुँदा हुँदै पनि
अब
डबल मोरको माटो चाहिँ त्यहीँ उहाँ फाले यही खोलामा।
अब त्यसको लागि हामी प्रतिकार्यमा जाँदा जाँदै पनि हजुरले जिम्मा लिनुभयो अरे भन्ने कुरा आयो होइन।
यस्तो जिम्मा मैले ठ्याक्कै जिम्मा लगेको होइन। तपाईँ के हो भने यसको रोकथामको विषयमा
अब हामीले फेरि विश्वासको लागि गर्ने, अब वडा अध्यक्ष बाहेकको विश्वासको लागि गर्ने हो।
यहाँको पीडितहरूको भनाइ त्यही छ त, तपाईँले त आफै जिम्मा लिन्छु भन्नुभएको थियो र त, उहाँहरू त्यही भन्नुहुन्छ।
त्यस्तो केही पनि भएको छैन, त्यस्तो होइन।
सुन्नुहोस्।
उहाँहरूले भनेर के गर्ने, हामी मेयर साहबहरू लगायतको यो बाटाको विषयमा पनि स्थानीय सरकार टोटल नगर प्रमुख लगायतको टिमले हामीले के भन्यो भने त्यहाँ अलि जोखिम छ, त्यसलाई विशेष जलाधारको त्यो उहाँबाट बोलाएर तपाईँ प्राविधिक मूल्याङ्कन गरेर लगेको छ अहिले गरे।
अँ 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 उम्,
त्यसैले के हो भने हामी स्थानीय सरकारको प्रमुख, उहाँको म आफ्नो सदस्य कार्यपालिकाको त्यो नाताले पनि यहाँहरूलाई हामीले जोखिममा पार्दै कहाँ लिने हो र?
उम्, उम्,
त्यो तपाईँहरूको गाउँ बस्तीमा बाटो चाहियो हो, बाटो अत्यन्त माग थियो, त्यो बाटो त अब कामको विनाश, काम गर्दाखेरि विकास हुँदाखेरि विकास हुन्छ, विनाश
उम्, उम्, उम्।
हामीले भन्दा हामीले हजुरहरूको जिद्दीले गर्दा, जिद्दीको कारणले हो।
हुन्छ। अनि अब हिजो सुन्नु न, हिजो सुन्नुहोस् के, यहाँ तपाईँहरूको हिजो त यही बाटोको पनि अवरोध थियो त, त्यो हुन्छन् बाटामा अवरोध, त्यो समस्या आउँछ, समस्या आउँछ, त्यसलाई समाधान धेरै फरक छ।
जिरो पोइन्टमा हामीले रोकेका थियौँ। एउटा कुरा होइन, त्यो अवरोध हुनु र त्यो माथि हुनुमा धेरै फरक छ। किन गोरुबाटाबाट सट्टा हाल्दै घनसातिर जान्थ्यो, यति क्षति हुँदैन थियो।
होइन, यस्तो छ तपाईँको अब दुईवटा कुरा हो के यो
किन तपाईँको वडा अध्यक्ष र वडा सदस्यले बिगारेको कुरा हो।
होइन, यस्तो छ, वडा सदस्यको पनि कमजोर छैन। तपाईँको सुरुमै
सदस्य आउँदै आउनु भएन यहाँ।
मेन कुराहरू अब मुद्दा गर्न लागेर बाटो ढोग्न लागेर मुद्दा गर्न किन नदिए त?
मैले आज बिहान उहाँ पनि मलामा जानुभएको थियो,
अनि तपाईँले सुन्नु न,
त्यो त्यत्रो पुरै जनतै गएको थियो त्यहाँ मुद्दा गर्ने भनेर यताउता गर्ने भनेर अब सबै गाउँमा त्यहाँबाट फर्काइदिने हुन्थ्यो कि हुँदैन त्यो हुन्थ्यो नि त।
त्यस्तो मुद्दा गरेर केही हुनेवाला थिएन के। अब यो तपाईँहरूको जिद्दीको कुरा हो होइन। अब क्षति भइसकेपछि क्षति नभइदिएको भए हो ठिकै भएछ भन्ने भयो, क्षति भयो, क्षति भएको कारणले यसको कारणले हो भन्ने एउटा कुरा आरोपित कुरा हो।
भनेर हामी धेरै अनुमान गरे
पहिलेदेखि नमानिदिने भनेर रोक्नु त।
अब त्यो रोक्नु पर्थ्यो त त्यति बेला कि तपाईँहरूले आफूले
अनि त्यतिखेर त्यो मिलेर यताउता गरेर ठुलो बराल त गरे त, अनि अहिले के गरे?
अब त्यो विषयमा कोही लाग्या होइन। खास समुदाय यहाँकै समुदाय, आधा समुदायले माथि लिने आधा तल लिने थियो।
कहाँ सैन गरे भनेर कृत्य सैन गरे, कहाँ के गरे के गरे उ गरिदियो अनि गर्न।
अब यसमा के भने बाटो जानु चाहिँ पर्थ्यो, हेर्नुहोस् है, होइन, बाटो चाहिँ जानु पर्थ्यो, बाटो जानु पर्थ्यो, बाटो जानु पनि हुन्थ्यो।
हामीले खायो बाटो स्पेसल यहाँबाट रोड रोड निक्लिँदैन बाटो भने
त्यसैले अब के हो भने हजुरहरूले
त्यो बजेट परेको नि यो बाटोहरू यहाँबाट मोरै नआने नि सोलो सोलो गइजाने हो। त्यो पारी गुडिया नारातिर छ त्यस्तै हुन्छ नि, यहाँ त त्यो मोर हानिदिएको छ नि
यहाँ त
दिनमा हो क्या।
मोरै
यस्ता जोखिमहरू आउँछन्, धेरै ठाउँ आउँछन्।
त्यो प्राविधिक नापेको कुरामा खनिँदैन भने प्राविधिक
अब
यस्तो हो कि तपाईँहरूको अब जसरी बित्यो बितिसक्यो, आगामी दिनमा तपाईँहरूलाई अब सुरक्षित स्थानमा कसरी अब व्यवस्थापन गर्ने, यसको लागि अब कसरी राहतको प्रक्रिया अगाडि बढाउने त्यतातिर जाउँ।
अहिलेसम्म हेर्नुहोस्, तत्कालीन प्रतिकार्यको लागि यहाँ कोही पनि आइँदैन क्या। हिजो हजुर
के गर्ने त भइसक्यो, अब त्यति बेला भइसक्यो।
बाहिर मान्छेलाई मात्र
होइन, तिनीहरूले भन्न चाहिँ पायौ क्या, कुरा कहाँनिर हो भने तिनीहरूको अधिकारको भित्र हो कुरा, त्यो बाटो लिनु हुँदैन भन्ने कुरा जायज कुरा उठाएको थियो। तर कुरा कहाँनिर भन्दाखेरि त्यहाँको जो मेन ठाउँका मान्छेहरू हुन् उहाँहरूले जस्तो अब रोक्या पनि थियो बाटो, निवेदन दिएर एक दुईजनाले बाटो पनि रोक्नु भएको थियो है। त्यसमा के भयो भने अब बाटो चाहिँ चाहिने माथिल्लो टोल हुँदा हामीले बैगली जुम्ला सडकको कुरा पनि उठाएको थियो होइन। हो,
सम्बन्धित ठाउँमा आउनुहुन्न के कारण?
होइन, कति बेला
त्यति बेला
त्यति बेला तपाईँ
अहिले भन्नुभयो हेर्नुहोस्, पहिलो आउँदाखेरि ल वडा अध्यक्षलाई फोन आउनु त भन्दाखेरि कहाँ डाँडा आउँछु भन्नुहुन्छ हो कि नै? एउटा कुरा तपाईँ डाँडा गएर त्यही त, अनि तपाईँ घरमै हुनुहुन्छ कि हामीलाई के थाहा, प्रमाण छैन।
रोडले गएको हो र?
हामी हिजो हामीसँगै
बेकुफ होइन नि त, यस्तो अवस्थामा फोनबाट गर्न सक्नुहुन्छ नि त, फोनबाट गर्न सक्नुहुन्न अहिले
त्यो त भयो के होइन, फोनबाट गरेकै हो, नगरेर आउँछ यार मान्छे यहाँ।
त्यही त,
होइन, हिजै आउनुपर्छ भन्ने केही छैन क्या, ढिलै गरे भए पनि आइपुग्यो।
तर उद्धार टोली त आएन नि त।
अनि मान्छे उद्धार पनि तपाईँहरू आफै पनि उद्धार हो कि, तपाईँ समाजमा पर्दा मान्छे मऱ्यो भने फाल्न त जान्छौ, त्यही उद्धार हो।
पुलिस आर्मी पाला के
प्रहरीलाई तपाईँको मैले फोन गरेर तुरुन्त त्यहाँ जा भनिसकेपछि हामी जान्छौँ सर भनेर
अब जे भयो भएको पहिला झगडा केही छैन, हाम्रो जिम्मा दाइले लिनुभयो, यो बस्ती कसरी उठाउने अब त्यो पहिला जे भयो भयो, अब हामी कहाँ बस्ने के खाने सब दाइले जिम्मा लिनुभयो, अब दाइले
धेरै कुरा क्षति भएको छैन, बरु क्षति भएन त्यो कुरा राम्रो कुरा भयो होइन।
हेर्नुहोस्, सुन्नु, यो जग्गा हेर्नुहोस्, अनि घर हेर्नुहोस्,
कुरा सुन्नु क्या, यो धेरै यो क्षति जो मानव क्षति भएन सबैभन्दा ठुलो कुरा यही हो होइन, यही कुरा ठुलो कुरा भयो। जग्गा जमिन पहिरो त जान्छ त, अस्ति हेलमको हेर्नुहोस् त।
पूर्ण रूपमा भइसक्यो हो, अरू के क्षति
हामी अहिले मानवीय क्षति भएन भने मानवीय क्षति हुन्थ्यो भने यहाँको समुदाय
अब एक एकरी बोल्नु, अब एकछिन
जे भए पनि जस्तो
अब रोक्नु यता सुन्नुहोस्। हिजोको दिनमा के भयो भने बडालेखको एयरपोर्टको विषयमा हामी जिल्लाको हाम्रो बेसाब लगायत हाम्रो प्रमुखज्यू हामी।